सरलाई स्वागत छ ह्याप्पी एफएममा।
धन्यवाद।
आज दलदले दुग्ध विकास सहकारी संस्था लिमिटेडले पशुपालन सम्बन्धी तालिमको आयोजना गरेको थियो। तपाईँले त्यो तालिम पनि दिनुभएको छ। समग्र बताइदिनुहोस् न, देवचुलीमा पशुपालनको अवस्था कस्तो छ?
देवचुलीमा पशुपालनको अवस्था एकदम राम्रो छ। किन भन्दा यहाँ किसानहरू धेरै जसो पशुपालनमा आबद्ध हुनुहुन्छ र व्यवसायीकरणमा उन्मुख भइरहेको अवस्था र दुधमा आत्मनिर्भर हुनुपर्छ भन्ने किसिमको कन्सेप्ट यहाँको किसानहरूमा छ। र यहाँ दलदले दुग्ध वितरण दुग्ध विकास उत्पादन संस्था पनि छ जुन सहकारीमा आबद्ध छ र अर्को जनउत्थान बहुद्देश्य सहकारी संस्था त्यो पनि दुधमा आबद्ध छ, दुध कलेक्सन गर्ने वितरण गर्ने। र अर्को एउटा व्यावसायिक गाई किसान समूह छ जसले दुध उत्पादन गर्नुहुन्छ। र यहाँ पशुपालनको अवस्थामा आधुनिक गोठ बनाउने र भैँसी पालन बढाउने, गाई पालन बढाउने र दुध उत्पादनमा आत्मनिर्भर हुने र बजारमा खपत भएको दुध यहाँ यहीँ देवचुलीबाटै र उपभोग गर्न पुग्ने दुध उत्पादन गर्ने अवस्थामा प्रगति भइरहेको अवस्था मैले देखिरहेको छु।
विशेष त देवचुलीका किसानहरूले पशुपालन गरिरहेको अवस्थामा कस्ता किसिमका समस्याहरू चाहिँ झेलिरहेका छन्?
हो, यो बडा राम्रो कुरा गर्नुभयो। देवचुली नगरपालिकामा यो व्यावसायिक घाँस खेतीमा जबसम्म किसानहरू हरा चारा हरियो घाँसमा आधारित पशुपालन गर्नुहुन्न, परालमा मात्रै आधारित हुनुहुन्छ र चोक्कर चापड र दाना पराल मात्रै खुवायो भने उत्पादन त हुन्छ तर कम उत्पादन हुन्छ र कम लगानीमा धेरै उत्पादन गर्न जबसम्म कृषकहरू अग्रसर हुनुहुन्न तबसम्म समस्या हुन्छ। अहिले मैले सरसर्ती हेर्दाखेरि किसानहरूले प्रत्येक पशुलाई छुट्याएर, जग्गा छुट्याएर अथवा लिजमा आफ्नो जग्गा छैन भने लिजमा लिएर भाडामा लिएर पनि घाँस छर्ने अवस्था जबसम्म विकास हुन्न तबसम्म गाह्रो पर्छ। किन भन्दा एउटा पशुलाई दिनमा कति हरियो घाँस चाहिने हो, कति पराल चाहिने हो, कति पानी चाहिने हो, त्यसको समुचित व्यवस्थापन गर्न सकिएन र परालमा र सुक्खा घाँसमा मात्रै आधारित भएर पशुपालन गरियो भने घाटा लाग्छ। अहिले विभिन्न ठाउँको अध्ययन गर्दाखेरि र हाम्रो देशकै कन्टेक्समा पनि अध्ययन गर्दाखेरि जहाँ हरियो घाँसमा आधारित पशुपालन भयो त्यहाँ चाहिँ दुध उत्पादन लागत कम छ, जहाँ सुक्खा घाँसमा मात्रै आधारित छ त्यहाँ लागत बढी लाग्छ, दुध महँगो उत्पादन हुन्छ, महँगो उत्पादन किसान घाटामा जान्छ। अहिले बल्ल देवचुली नगरपालिका किसानहरूमा हरियो घाँस छर्नु पर्दो रहेछ। प्रत्येकले घाँस छर्ने अभियानको रूपमा हिउँदे घाँस, जयवर्षी, बर्खे घाँस, थियोसेन्टी, सुडान, बाजरा अनि बहुवर्षी घाँस मा नेपियर अनि डाले घाँसहरू यस्तो लगाउनै पर्ने रहेछ। एक घर एक पशु पाल्नेले जस्तै 10 धुरदेखि 1 कट्ठासम्म घाँसको लागि छ भने आफ्नै बारीमा, छैन भने बाहिर लिजमा लिएर पनि गऱ्यो भने बल्ल फाइदा हुँदो रहेछ भन्ने किसिमको किसानको कुराहरू आज सहकारीबाट प्रष्ट भयो। आज हामी दलदले दुग्ध उत्पादन सहकारी संस्था लिमिटेडको कार्यक्रममा थियौँ। सहकारीमा र पशुपालनमा छलफल अन्तर्क्रिया आज रेबिज दिवस पनि परेको र आज हामी रेबिजको रोग के हो भन्ने कुरा पनि छलफल चलायौँ, जनचेतनामूलक क्लासहरू लियौँ। रेबिज जन्य रोगबाट कसरी बच्ने, रेबिजको सर्ने तरिका के हो, रेबिजलाई सावधानी कसरी अपनाउनुपर्छ भन्ने कुरा, त्यसको साथसाथै फेरि खोरेत रोगबाट हुने हानि नोक्सानी, भ्यागुते, चरचरे, खोरेत रोगका कुराहरू र सफा दुध उत्पादन कसरी गर्ने र हरियो घाँसमा आधारित पशुपालन कसरी गर्ने भन्ने कुरामा उहाँहरूले अन्तर्क्रिया कार्यक्रम राख्नुभएको थियो। त्यसमा देवचुली नगरपालिका पशु सेवा शाखाबाट मैले उहाँहरूसँग हामी बिचमा बसेर अन्तर्क्रियाहरू सम्पन्न भएको अवस्था छ। म सेटिस्फाई छु। किसानहरू हरियो घाँसमा आधारितमा जुन अग्रसर देखाउनु भएको छ, आगामी दिनमा हामी देवचुली नगरपालिकाबाट प्रत्येक किसानहरूलाई हरियो घाँसमा आधारित पशुपालन र गुड एनिमल हस्बेन्ड्री पालन गरेर पशुपालनको फर्ममा गर्ने जुन प्रक्रियाहरू हुन् सबै कुराहरू मापदण्ड पुर्याएर गरेर मापदण्ड पुगेको गोठ, मापदण्ड पुगेका मासु पसलहरू, मापदण्ड पुगेका डेरी पसलहरू, मापदण्ड पुगेका गोठ, गोठदेखि ओठसम्म दुधको सेवन गर्नलाई कसरी सफा दुध किसानले उपभोक्ता समक्ष पुर्याउन सक्नुहुन्छ भन्ने कुरामा हामी देवचुली नगरपालिका पशु सेवा शाखाबाट लागिरहेको अवस्था छ। सर
विशेष त देवचुली नगरपालिकामा पशु सेवा विभाग पनि रहेको छ र अघि तपाईँले भन्नुभयो जुन किसानका समस्याहरू, त्यो समस्याको समाधानका लागि विशेष त पशु सेवा विभागले कस्तो किसिमको पहल कदमी चालिरहेको छ?
ठिक भन्नुभयो। देवचुली नगरपालिका पशु सेवा शाखाले अब यहाँका किसानहरूलाई व्यावसायिक किसान होस् या अर्ध व्यावसायिक होस् या चाहिँ व्यावसायिक उन्मुख किसान होस्, उहाँहरूलाई हामी चाहिँ धेरै जसो तालिमको व्यवस्था, हरियो घाँसमा आधारित पशुपालनको लागि घाँसका वितरणका कार्यक्रमहरू, देवचुली नगरपालिकामा महामारीजन्य रोग नआओस् भनेर खोपका भ्याक्सिन जस्तै खोरेतको भ्याक्सिनहरू, भ्यागुते चरचरेका भ्याक्सिनहरू, यी कुराहरू गर्नको लागि हामीले चाहिँ नगरपालिकामा पहल गर्ने, बजेट विनियोजन गर्ने र उहाँहरूलाई त्यो सुविधाबाट उपलब्ध गराउने, जस्तै भ्याक्सिनहरू उपलब्ध गराउने, हरियो घाँसको बिउहरू, बिउ घाँस छर्नको लागि बिउहरू उपलब्ध गराउने, सिफारिस गर्ने कामहरूमा हामी अगाडि बढेका छौँ। र व्यावसायिक फर्म दर्ता गर्नको लागि कमसेकम व्यावसायिक बन्नुहोस्, 5वटासम्म गाई 5देखि 10वटा पाल्नुहोस्, भैँसी पाले व्यावसायिक बन्नलाई कमसेकम 5वटा भैँसीदेखि स्टार्टिङ गर्नुहोस्, 2देखि बढी पालेकोलाई व्यावसायिक फार्म मान्छौँ हामी भैँसीमा, गाईमा 5देखि माथि। यसरी व्यावसायिक बन्नुहोस्, गोठ सफा बनाउनुहोस् र सफा दुध उत्पादन र कम लागतमा हरियो घाँसमा आधारित सन्तुलित पशुलाई पनि सन्तुलित भोजनको व्यवस्था, आरामदायी बासको व्यवस्था र समुचित स्वास्थ्यको पनि हेल्थ म्यानेजमेन्ट पनि गरेर गर्नुभयो भने यो नगरपालिका पशुहरू स्वस्थ र मानवले गर्ने व्यवहार जुन पशुप्रति गर्ने व्यवहार छ, सभ्य व्यवहार, मानवीय व्यवहार गरेर पशुपालन गरेको उदाहरण बनाउँ हामी देवचुलीमा भन्ने हाम्रो यस देवचुली नगरपालिकाको पशु सेवा शाखाको लक्ष्य छ।
हस्, तपाईँको समय र संवादलाई धन्यवाद छ।